Hello guys, welcome back to my YouTube channel. I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु अनि दाई पनि सन्चै हुनुहुन्छ। र हामी यतिखेर कहाँ छौँ र मैले कहाँबाट भ्लग स्टार्ट गर्दैछु भनेपछि बारीबाट। बारीमा चाहिँ हामी यतिखेर पानी लगाउँदैछौँ दाई र म मिलेर। त्यहाँको चाहिँ भ्याइयो अलिकति त्यो बिजीले गर्दा त्यहाँ भ्लगमा स्टार्ट गर्न पाएन, त्यहाँ चाहिँ भ्याइयो। अब यहाँदेखि वहाँसम्म गर्दैछौँ। बिहान हामी 4 बजेदेखि खटेको बिहानको, अहिलेसम्म भ्याएको छैन। अब त्यही हो, अब बारी सारी धेरै भएपछि गाह्रो छ, तर अहिलेको जेनेरेसनलाई चाहिँ खेती किसान गरेर खान नसकिने रहेछ, आउँदैन नआउने रहेछ, किनभने फरुवा। त्यही भएर यो खेती किसान गर्न चाहिँ जान्नु पर्ने रहेछ गाइज, होइन? त्यही अब यसलाई चाहिँ फरुवा भन्छ हाम्रो यतातिर, तपाईँहरूकोमा के भन्छ है? अँ, पुरै सिँगै हो। हँ? अँ, पुरै सिँगै हो त नि, सिँगै हो त नि। उहाँबाट चाहिँ ऊ छुट्यायो क्या।
त्यो पाइप ल्याउनु पर्ने हो।
कुन पाइप?
त्यो लामो। तिमी भएपछि सकिने गाह्रो पर्छ कि।
यो त यार दाइ यार, महाकसम खेती गरे जस्तो, ऊ रोपे जस्तो भयो कि दाइ। यस्तरी लगाउने होइन नि त। बुवाले चाहिँ पुरै पाइप उता लगिराख्नु भएको छ अहिले। अब फेरि यो पाइपलाई यता जोड्ने हो। सो भयो त। अँ। अरे, कति बजे रे? 5 बजे उठेर घुमेर नि सुतेको। ए। ल हेर्नु सर। ओए। खाजा आयो, बुवाले लिएर आउनुभयो खाजा। थाकी के आएको छ?
स्पाइसी।
स्पाइसी।
ल, दिपके।
ल हेर्नु, यो चाहिँ हाम्रो अहिलेको नास्ता। मैले चाहिँ यो मेरो डिमान्ड हो, यस्तो स्पाइसी खान मन लागेर मगाएको। अब हामी खायौँ ल मजाले। अब पानी खाने बोतल ल्याउनु भएन? ल्याउनु त, म यहाँ दिदीसँग माग्छु। यहाँ राख्नु। यो बोतल माग्छु कि यो गिला दिदीसँग होला नि त बोतल। सो गाइज, फिनिस भयो। हाम्रो यहाँमा लास्ट झुटो बोल्छिन्, आउँदैन भने बनाउन आउँदैन भन्ने, अनि यस्तो मिठो बनाएर ल्याइदिने। अब गाइज हेर्नु, बारीमा पानी नहुँदा, बोतल नहुँदा भनौँ न, पानी नहुँदा होइन, बोतल नहुँदा कसरी पानीको हामी खान्छौँ। अब यसलाई देखादो। हामी यसरी चाहिँ पानी पिउने गर्छौँ पखालेर। ल हेर्नु, केही छैन। यसलाई उहाँ राख्नु त। ल हेर्नु। ल, यो पाइपलाई उठाइदिनु त। त्यो पाइपलाई उठाइदिनु त एकछिन। पानी थप्छु।
ए।
ल गाइज, पानी गऱ्यो। अब टक्क। मजा आयो। यो पुरै हामीले 6 बजे स्टार्ट गरेको, अहिले 9 बजिसक्यो, सकेको छैन, टेकेको छैन, सकेको छैन। अनि यहाँ चाहिँ के हो, सत्यनारायण पूजा छ क्या यो घरमा होइन। हामी चाहिँ यहाँ काम गरिरहेको छौँ, थाकिसकेँ गाइज। यो हामी त्यो भातहरू खाँदाखेरि ए यो भएन त्यो भएन भन्छ, यहाँ दुःख गर्न कति गाह्रो छ अब फिल भइरहेको छ मलाई। कम गाह्रो छ, भन्न सजिलो छ। सुती सुती खाम भने खाना सुत्न पनि गाह्रो कि समथिङ के, खाना पनि गाह्रो कि समथिङ के थियो है। दिमाग खराब भएमा कहाँ आगो भयो यार, पाइप तान यो तान, बिचरा दाइ खटिराख्नु भएको, जे होस् दाइ भएर चाहिँ एकदम काम गर्न सजिलो भइरहेछ। ठिक छ याला। अब के गरौँ दाइ होइन, मैले भनेको आइडिया गर्ने हो। सुन दाइ, मैले भनेको आइडिया गरौँ। सुन्नु छ नि, यति पार्ट छ नि दाइ, यति पार्ट छ नि, यहीले भ्याइदिउँ होइन, यतापट्टिको लागि फेरि यो जोड्ने। अब त्यो घुमाउन सुमाउन सकिँदैन।
होइन, यसले गर्छ काम, लामो हुन्छ त्यो।
त्यही त हो, यहाँ बिचदेखि यसले गर्ने होइन, अनि यतापट्टिको यो जोडिदिने फेरि, त्यही गर्ने हो, अरू सकिँदैन भाइ।
अब भयो, बाटामा जानुपर्ने भयो।
त्यस्तो भिडियो बनाउन नआउनु है तपाईँ। भिडियो बनाएपछि राम्रो बनाउने या त्यो
अब भयो खन्नु म। अब भयो त, अब यता नि।
उहाँबाट जानु न, अब गड्डे पनि के भयो त, हो त्यता जानु, ऊ गड्डी अब।
यहाँसम्म पानी आएछ नि, म याद भयो।
आमा पनि कमिङ, सपरिवार। दाइको घाँस कटिङ भइरहेको छ यहाँ। दाइले चाहिँ होइन दाइ, यसो भ्लगको लागि।
ए वो देख, वो देख, वो देख, वो देख।
कस्तो लागेन त यार। कस्तो जब हान्छ नि। गाइस यस्तो छ हाम्रो यहाँ फेरि। म तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु होइन, यो अहिलेको कहानी होइन, यो धेरै वर्ष हामी सानो हुँदाखेरि जब कि यो घरहरू पनि थिएन। अनि यो मेन यो रुखहरूको कहानी के थियो भनेपछि पहिला पहिला चाहिँ यो रुखको तल यिनीहरूमा चाहिँ मान्छे गाडेको, बच्चा गाडेको भन्थ्यो। अनि यो पुरै फार थियो, पुरै बारी, यहाँ घरै थिएन। यो हाम्रो घर सानो थियो, यो यता यो साइडमा थियो, यो घर पनि यसरी बनेको थिएन। अनि यो दाइको बारी हो नि त यो त। अनि रुखमा यहाँ भूत हुन्छ भन्ने कतिचोटि त देखा पनि पर्यो, पिङ खेलेको हुन्छ नि।
आँखाले देखेको हो त भाइ?
मैले आँखाले देखेको होइन, कुरा सुन्नमा आएको कि।
30-40 साल अगाडि हो।
अँ, अनि त्यो अझ 65 बिघामा दाइ, त्यो हाम्रो ऊ छैन मुक्तन बुवा, दलाल दाइको बुवा के, साइकलमा बस्यो अरे, भारी भएको अरे, बुढो निकालेर चुरोट हानिदिएको अरे। छैन त्यसो त। यस्तो थियो होइन गाइज, यो रुखहरूको कहानी चाहिँ यस्तो थियो कि जस हामी चाहिँ लास्ट डराउने यो रुख भयो, यो रुख। अनि एउटा हाम्रो यो जुन हाम्रो यो घरभन्दा थोरै घर नै भनौँ न, त्यो साइडमा चाहिँ त्योभन्दा नि ठुलो एउटा, त्योभन्दा नि ठुलो रुख थियो। त्यो रुखको चोप त हामीले कतिचोटि घाउ आउँदाखेरि भयो, त्यही चोप लगाएर निको हुन्थ्यो। त्यो रुख चाहिँ काटियो होइन। त्यहाँ चाहिँ म्याक्सिमम् मेन डर भनेको त्यहाँ थियो क्या त्यो टाइममा, धेरै अगाडि। अहिले जे होस्, अहिले गाउँ अब बस्ती बस्यो, बाक्लो भयो, बजार भयो, अहिले केही लाग्दैन। त्यही भूत मसँग डराउँछ अहिले राति नै हो नि। यो साइलाक साइलाक भन्छ अहिले, झापाक ड्याम हो गाइस, ड्याम।
गाइज अब हेर्नु है, पहिला पहिला यस्तो कुलो हुन्थ्यो होइन। हो यो कुलो म देखाउँछु, हो यस्तो कुलो होइन, यसरी पानी लगाउँथ्यो पहिला पहिला होइन। अहिले पाइपको उ आयो, पाइपको जमाना आयो, नत्र भने यस्तो मजाले कुलो हुन्थ्यो, सर बग्थ्यो। दाइ यता लगाइदिउँ। अब यस्तो गाइज हेर्नुहोस् क्या दामी देखियो। फाइनली सकियो काम, अब भात खान जाऊँ, भात खाउँ अनि रेस्ट गरौँ। बिहानको 7 बजीदेखि स्टार्ट लगाइयो। ल गाइज काम सकियो, अब टक्क फ्रेस भएर खानासाना खान्छु, एकदम थकाइ पनि लाग्यो। अनि खाना खाएर यस्तो रेस्ट हान्नु पऱ्यो मजाले गाइज, त्यही हो।
भाइ मासु खाना छिटो आइज, छिटो।
यो मासु छ, भात टक्क, अब मासु भात पड्काउन लाग्यो, अनि दाल काला दाल, बस खतरा जेहेर
बेलुका त बङ्गुरको मासु, शामको बङ्गुर।
शामको बियर। खाना खाएर फिनिस। अब चाहिँ पुरा रेस्ट टाइम। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, bye.